सिधा के सिधा मेरोमा।
निर्देशकज्यू, तपाईँ अहिले ठ्याक्कै यो प्रिमियर हलबाट निस्किरहँदाखेरि के फिल गरिरहनु भएको छ?
एकदमै अब खुसीको सीमै छैन होइन दिदी?
एकदम छैन।
यो जतिको अब खुसी त के हुन्छ होला। दर्शकले यति धेरै मन पराइदिनु भयो। इन्टरभलमै मैले त बधाई पाइसकेको थिएँ, फिल्म सकिसके पछाडि त्योभन्दा धेरै ठुलो बधाई पाएँ। सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। ब्लाइन्ड डग सबैजनाले मन पराइदिनु भयो, सबैको मन छुयो। म त्यो बोल्न सक्ने स्थितिमै छैन अहिले।
विशेष गरी अभिनेत्री गौरी मल्लज्यू, तपाईँ र सृष्टि जुन पर्दाको आमा छोरीको केमिस्ट्रीले दर्शकहरूको मन छोएर रहेछ। तपाईँले फिल्म for the first time हेर्नु भएको छ, आफैलाई चाहिँ कतिको त्यो आफैले प्ले गरेको रोल र ओभरअल फिल्मले कतिको छोयो तपाईँलाई?
हजुर। अब स्क्रिप्ट त हामीसँग पहिला नै थियो होइन, अब केही हदसम्म त अब त्यो भिजन त पहिला नै आइसकेको थियो, तर मिलनले अब सुटिङको क्रममा जे जति हामीबाट काम निकाल्न ट्राई गर्नुभयो, हामीले पनि ट्राई गऱ्यौँ, त्यसको प्रतिफल सिनेमा असाध्यै नै इफेक्टिभ भएको छ। र मेन एकदम सबभन्दा बढी बधाईको र युथलाई एकदम इन्सपायर गर्ने पात्र भनेको सृष्टि हो, जो रियलमै हामीसँग हुनुहुन्छ। यदि सृष्टि यो संसारमा नहुँदो हो त यो सिनेमै बन्दैन थियो होइन। त्यसैले गर्दाखेरि हामीले एकदम हृदयबाट नै सृष्टिलाई एकदमै हामी thanks भन्न चाहन्छौँ कि उहाँ एउटा एकदम रोल मोडल बनेर हाम्रो समाजमा उभिनु भएको छ, जसलाई हामीले पर्दामा उतारेर धेरै मानिसहरूले हेर्न सक्ने एउटा चलचित्र बनाएर दिएका छौँ। मलाई आज त अब छँदैछ, हामीले अब हेरौँ, जतिजना तपाईँहरूले हेर्नुभयो सबैले राम्रो मान्नुभएको छ। धेरै ठाउँमा एकदम धेरैजना रुनु पनि भयो, प्रशंसा गर्नुभयो, त्यो पार्ट आफ्नो ठाउँमा छ। र जुन मेन कुरा आँखा गुमाउनु भन्दा पनि गुमाएर आफूलाई त्यही पुरानै उसमा भन्दा पनि अझ बढी प्रभावित रूपमा चाहिँ समाजमा कसरी स्थापित हुन सकिन्छ भन्ने एउटा नमुना बनेर जुन सृष्टिको क्यारेक्टर हामीले पर्दामा देखाएका छौँ, त्यो चाहिँ सबैले हेर्नुपर्छ भनेर म दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र म मिलनलाई एकदम thanks भन्न चाहन्छु यो क्यारेक्टरको लागि मलाई उहाँले चुज गर्नुभएकोमा। Thank you Milan, thank you Nitesh.
सृष्टिजीलाई last question र निकेशजीलाई एउटा क्वेसन। जस्तो बायोपिक फिल्म त्यो एकदम व्यावसायिक रूपमा रिस्क हुन्छ, तपाईँले के सोचेर यो फिल्ममा एज अ प्रोड्युसरको रूपमा एसोसिएट?
हजुर, मैले अघि पनि भनिहालेँ होइन, यो फिल्म जब मैले बनाउने डिसिजन लिएँ, मलाई हाम्रो मिलनले, डाइरेक्टरले एकदम रिस्क हुन्छ भनेको थियो, तर पनि मैले जोखिम लिएँ। एउटा भनौँ न त्यो रिस्क आज आएर मलाई के फिल भएको छ भने सायद मैले राइट डिसिजन गरेको छु होइन। र अझै पनि मैले भन्छु, भोलि गएर फ्युचरमा बिजनेस आफ्नो ठाउँमा छ, तर पनि एउटा समाजमा केही दृष्टिविहीन अपाङ्गतालाई हेर्ने दृष्टिकोण केही चेन्ज हुन्छ भने र केही दर्शकको मन जित्न सक्छ भने मेरो लागि, हाम्रो टिमको लागि सबभन्दा ठुलो जित यही हुनेछ र एवार्ड पनि यही हुनेछ।
सृष्टिजी, तपाईँले पनि यो फुल एन्ड फुल हेर्नु भएको फर्स्ट टाइम होला,
हजुर। होइन, मैले पहिला पनि हेरेको थिएँ युट्युबमा।
हेरिसक्नु भएको थियो तर अझै
हजुर।
उहाँले इङ्ल्यान्डमा हेर्नुभएको छ।
राम्रोसँग यो रेस्पोन्स एकदमै राम्रो पाउनु भएको छ।
हजुर। हजुर।
अहिले चाहिँ फिल्मलाई हेरिसके पछाडि अझै जीवनमा के कस्तो अहिले सोच आइरहेछ तत्कालै?
हजुर, डेफिनेटली आफ्टर मुभी अलिकति इमोसनल पनि फिल भइरहेछ होइन, किनकि मलाई पास्ट फेरि सम्झायो, मलाई फ्युचरलाई झकझकायो होइन। प्रेजेन्टमा म यहाँ छु, तर मलाई अझै फ्युचरको लागि, मेरो कामको लागि, मेरो सपनाको लागि एउटा अझै डिटर्मिनेसन अझै स्ट्रङ रूपमा आएको छ होइन, र के गर्नुपर्छ भन्ने त्यो किसिमको एउटा अझै एनर्जी थपिएको महसुस गरिरहेको छु मैले।
एउटा कुरा म के थप्न चाहन्छु भने, जस्तो मान्छेलाई बायोपिक भन्ने बित्तिकै अलिकति बोरिङ होला, यो होला भन्ने लाग्छ नि, म दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि कसै यो बायोपिक यस्तो किसिमको हो जहाँ हजुरले कहीँ पनि कुनै पनि सिनमा कुनै पनि सेकेन्डमा चाहिँ नि बोरिङ फिल हुने चाहिँ अवस्था छैन। स्टार्ट टु एन्ड एकदम सिनेमा फ्लोमा गएको छ, त्यो नै यो फिल्मको चाहिँ नि सक्सेस हो जस्तो लाग्छ।
सृष्टिजीको मन छुने स्टोरी त आफैमा छँदैछ, तर अलिक रोमान्टिक पनि हुनुहुँदो रहेछ तपाईँ।
अभियसली।
त्यो एकदमै वास्तविक जीवन नै थियो।
अभियसली।
हजुर, मेरो वास्तविक जीवनकै थियो, बायोपिक मुभी हो, मेरो वास्तविक घटनाहरू नै समेटिएका छन् होइन, मेरो वास्तविक नै थियो।
अब अहिले फिल्म बनेको त धेरै समय भइसक्यो, कोही त्यस्तो व्यक्ति आउनु भएको छ फेरि अर्को?
हजुर, त्यो त अहिले कहाँ भन्न मिल्यो र,
अर्को फिल्ममा।
अनि बाटो।
अर्को ब्लाइन्ड डग्स 2 मा हेर्नु होला। Thank you.
Thank you, thank you.
Thank you.
सबैलाई एकदमै आरामै। I don't know, रुँदा रुँदा सायद मेरो आई मेकअप पनि बिग्रिएको छ। The movie is wonderful, script, dialogues, बेनिशा हमालको एक्टिङ सुपर र आमाको किरदार निभाउने गौरीको एक्टिङ असाध्यै राम्रो, डाइरेक्सन मिलन चाम्सको असाध्यै राम्रो।
एकदमै तपाईँ पनि मदर भइसक्नु भएको छ।
हजुर।
आमा छोरीको कुन पक्ष चाहिँ तपाईँलाई मनमा छ?
हरेक पक्ष, इभन जुन लास्टको जुन सृष्टिको जुन स्पिच छ, सरी, अझै पनि I'm so emotional. एउटा आमा छोरीको जुन एट्याचमेन्ट देखाइएको छ र बेनिशा हमालले सृष्टिको जुन एक्टिङ गर्नुभएको छ, it's awesome. Thank you so
Thank you so much.
बोलेको जान मिल्छ नि।
कस्तो लाग्यो? एकदमै राम्रो लाग्यो। Movie was very very nice. सृष्टिजीले आफ्नो लाइफबाट धेरै कुरा सिकेर, I think मिलन दाईले पनि यो मुभीमा एकदम राम्रो तरिकाले डिरेक्ट गर्नुभएको छ र सबैजनाले यो मुभी हेर्नु भएर हेर्न आउनुभयो भने they will start seeing life from a different perspective. यस्तो पनि हुँदो रहेछ जीवनमा। हामी यो मुभीले भने जस्तै I think फेलियरदेखि डराउनु हुँदैन। हामी लड्न त सबैजना लड्नुहुन्छ, तर लडिसकेपछि उठ्ने हिम्मत सायद धेरैजनालाई यो मुभीले दिन्छ होला।
सृष्टिजीलाई तपाईँलाई चाहिँ कहिले स्क्रिनमा देख्न सकिन्छ, बिग स्क्रिन?
मलाई चाहिँ I think अलिक टाइम लाग्छ होला अझै। I am not really into movies, but never say never. तर मलाई खासै एक्टिङमा त्यस्तो इन्ट्रेस्ट छैन। I think there so many artist who are doing really good, जसलाई एकदम धेरै इन्ट्रेस्ट छ मुभीमा, उहाँहरूलाई अहिले हेर्दै गर्नु होला। म चाहिँ अलिकति टाढा बसौँ। Thank you so much.
प्रेरणादायी।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
नेपाली फिल्मकै गरिमा यसले जुरुक्क माथि उचालेको छ।
कस्तो लाग्यो दाइलाई?
Nice movie. मलाई सिनेमामा एउटा इमोसन्स मिसिएको सिनेमा मनपर्छ। जसरी एउटा फुलमा सुगन्ध हुन्छ, त्यस्तै गरी यो सिनेमामा जुन इमोसन्स छ त्यसले साँच्चै नै एउटा सिनेमा सुगन्ध दिएको छ। Very nice movie.
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
हेर्नुहुने सबैको लागि एउटा उदाहरण हुन्छ।
स्क्रिप्ट राइटर प्रदीप भाटराजी, स्क्रिप्ट चाहिँ कस्तो पाउनुभयो फिल्मको?
Very nice script. मजा लाग्यो सिनेमा हेर्दाखेरि। कहिलेकाहीँ यस्तो सिनेमाहरू बन्छन् र हामी नेपाली सिनेमामा काम गर्छौँ भन्दा गर्व लाग्छ। स्पेसल्ली महिलाहरूको लागि चाहिँ मतलब हुन्छ नि टनिक हो। महिलाहरू कमजोर हुनुहुन्न भन्ने कुरा मतलब अगाडिका सिनेमाहरूमा जुन किसिमको आरोप लाग्थ्यो होइन, यसले त्यो आरोपलाई पूर्ण रूपले यसलाई मेटेको छ।
बुम अलिकति तलै पारेर।
एकचोटि हेर्नुपर्ने सिनेमा बनेको छ। नेपाली सिनेमा यस्तो बन्नुपर्छ। Very nice movie. Thank you very much.
कस्तो लाग्यो फिल्म?
One of artist.
कस्तो लाग्यो मुभी?
सुरक्षा दिदी, अलिक पछाडि आउनुहोस् न तपाईँ। कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो। मेरो छोराले बनाएको फिल्म खुसी लाग्यो, खुसीको आँसु आयो। मेरो छोरा मिलन चामले बनाएको फिल्म खुसी लाग्यो, राम्रो लाग्यो, खुसीको आँसु आयो। मेरो छोरा मैले जन्माएछु।
के कुराले चाहिँ मन छोयो तपाईँलाई?
सबै कुराले मलाई मन छोयो, सबै सुरुदेखि।
कस्तो लाग्यो फिल्म?
मास्टरपिस।
तपाईँ डिरेक्टर भएको हिसाबले आज डिरेक्टोरियल पोइन्ट अफ भ्यूबाट चाहिँ कतिको न्याय भएको छ ब्लाइन्डहरूको विषयमा बनाएको?
धेरै राम्रो। मिलन भाइले यतिको राम्रो काम गर्छ भन्ने मैले विश्वास गरेको थिइनँ। घरबाट आउने बेला पनि कस्तो होला कस्तो होला जस्तो लागेको थियो। साँच्चै नै राम्रो बनाएको छ। र सबैभन्दा पहिला बेनिशा हमाललाई स्यालुट।
Thank you so much.
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो लाग्यो है, एकदम सुपरहिट बनेको छ होइन, सबैले आएर हेरिदिनु होला।
Thank you. कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। I got inspired होइन, विशेष गरी चाहिँ मम्मी र छोरीको रिलेसनसिप it's amazing.
Najima.
एकदमै मन पर्यो, एकदमै राम्रो छ।
एकदम राम्रो फिल्म लाग्यो, हाम्रै छोराहरूले बनाएको। अझै पनि यस्तै राम्रो बन्नुहोस्, मान्छेको मन छुने बन्नुहोस्।
कस्तो लाग्यो?
Mind blowing, blind rock rocks, एकदम राम्रो, सुपर मुभी।
एकदम राम्रो छ, धेरै राम्रो छ, सबैले हेरिदिनुहोस्।
एकदम प्रेरणादायक मुभी, राम्रो छ।
कस्तो लाग्यो फिल्म?
Awesome.
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
Absolutely brilliant. Superb movie.
कस्तो लाग्यो फिल्म?
खतरा, एकदम भावुक।
अब टिमलाई एकैचोटि राखेर कुरा गरौँ ल।
बुम यहाँभन्दा तल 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 तल।
धेरै माथि
दिपाश्री निरौलाज्यू चस्मा लाउनु भएको छ, आँखा नसा हो कि क्या हो?
अलिकति तल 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 राख।
होइन, मोटिभेसन फिल्म हो। अब चस्मा त मन कमलो छ, अनि फिल्ममा देखाएको कुरा स्ट्रङ छ, अनि स्ट्रङ हुनको लागि पनि चस्मा लाउनु पर्यो, नरुनको लागि।
भनेपछि तपाईँ एउटा निर्माता, कलाकार, निर्देशक सबै हुनुभएको छ र दर्शक भएर हेर्नु भएको छ अहिले, सबैको आँखाबाट हेर्दाखेरि ब्लाइन्ड रक्स के पाउनुभयो?
रक्स। मलाई के लाग्यो भने बायोपिक चलचित्र यतिको चलचित्रलाई रक्स नै मान्नुपर्छ र एकदमै मनदेखि नै काम गर्नुभएको रहेछ सबैजनाले।
अलिकति तल राख।
बेनिसाले त के गर्यो के गर्यो, जादु नै लगाइदियो त्यस्तो छ। र इन्टायर टिम सबैले राम्रो काम गर्नुभएको छ। मिलनजीले उठाएको विषयवस्तुलाई न्याय दिनुभएको छ। मलाई त एकदमै मन छोयो। सायद नेपाली चलचित्र हेर्ने दर्शकहरूलाई पनि मन छुन्छ त्यस्तो लाग्यो मलाई चलचित्र।
ओके, जय शत्रुघ्न।
अहिले भन्नुपर्छ जय ब्लाइन्ड रक्स।
प्रकाश अलि तल झर त, उता उता जानु नदियो, उताबाट मात्रै झर्नु। सुन्नु बेनिसाज्यू।
एकदम राम्रो लाग्यो।
एकछिन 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 एकछिन, अलिकता अलिकता प्रज्वल, अलिकता के राम्रो लाग्यो तपाईँलाई?
सृष्टिजीको क्यारेक्टर जो गर्नुभएको थियो बेनिसा हमालजीले, उहाँको क्यारेक्टर रियल लाग्यो एकदमै। जुन हामी डिसेबलको कुरा गर्छौँ र उहाँले देखाइदिनु भयो कि डिफ्रेन्टली एबल मान्छेले पनि कतिसम्म गर्नु सक्छ। जस एउटा इन्सपिरेसनको सोर्स छ, सबैले हेर्नु। Thank you.
Gauri दिदी आउँदै हुनुहुन्छ मलाई त।
हेलो, कस्तो लाग्यो फिल्म? कुन पार्ट मन पर्यो? के मन पर्यो? केले मन छुयो?
Thank you. Normal मान्छेलाई कस्तो लाग्यो भन्ने मात्रै ल। तपाईँ भन्नुहोस् त।
आदि वहीँ अड्केर मैले वहीँ लिउँ भने त्यही भएर वहीँ अड्क्यो।
केही फरक पर्दैन।
12 बजेको फ्लाइट हो।
यसो नै लियो नि।
दाइ यता यता एकपल्ट यता हेरिदिनु, एकपल्ट यता हेरिदिनु न, चारजना है।
भयो छोडिदियो।
तपाईँहरूलाई धन्यवाद। प्रदीप सर एकछिन बस्दिनुहोस् है तपाईँ। प्रदीपजी यता दुईटा सृष्टिको बिचमा बस्दिनुहुन्छ? सृष्टिको बिचमा प्रदीप जी।
ल है।
सिधा के सिधा मेरोमा। ल धन्यवाद। आराम
एकदम के छ?
नमस्ते, म विपिन कार्की। विशाल चौतारी अनलाइन टिभी सब्सक्राइब गरिदिनु होला। अनि तपाईँले आफूलाई मन लागेको कुराहरू त्यसमा हेर्न सक्नुहुनेछ। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।